आजको फर्स्ट टाइम हो ग्रिन पार्कमा म त।
म पनि फर्स्ट टाइम हो त अन्त।
म त पहिला मेरो भिची हुँदा आएको हो।
के अरे यो एसपी अरे?
एसपी।
ए, अन्त साह्रो पर्दैन अन्त। यस्तो साह्रो पऱ्यो नि छ्या। गाडी चढ्ने बानी पुरै हराइसकेको छ, पुरै हराइछ हामी।
यहाँ पे अगर आप एंटर कर रहे हैं तो आपको BGMI और फ्री फायर खेलने को मिलेगा, जिसमें तीन मैचेस आपको खेलने मिलेंगे। अगर आप उस टप 2 में विन करते हैं।
उहाँको चाहिँ म एकदम खतरा फ्यान हो होइन, भिडियो मजा लाग्छ। हिज है कमेडी किङ अफ सिक्किम। हो कि होइन?
उहाँको पनि एकदमै ठुलो फ्यान हो म उहाँको।
यी सुँगुरको टाउको हेर्नु होला, सुँगुरको मासु, यी लिम्बूको स्टल है यो चाहिँ। ल, नाम चाहिँ अनुप बन्त हो, एक्चुअली म चाहिँ मोटो भ्लगर। अनि म यसरी हाँसी नै रहन्छु है। यो माघे मेला चाहिँ गाइज है, हर्नबिल फेस्टिभल छ नि, त्यही फेस्टिभल तपाईँले रिलेट गर्नु सक्नुहुन्छ, त्यस्तै टाइपको हो है।
Almost.
Welcome to Jorethang, happy Maghe Sankranti. Hello hello Malati, hello Luffy.
मोटो भ्लग पनि मलाई एकदम मनपर्छ, रुचाएको कुरा है। सो फ्युचरमा चाहिँ त्यसलाई पनि अगाडि बढाउँछ।
Thank you, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद।
ल त गाइज चाहिँ भेरी गुड मर्निङ सबैजनालाई अनि welcome to my नयाँ भिडियो। सो गाइज चाहिँ सम्पूर्ण भ्युवर्सहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति। आज माघे सङ्क्रान्ति हो, तरुल खाने समय हो गाइज है। घरदेखि टाढा परदेश लागेपछि तरुल सरुल पनि केही पनि छैन है। धेरै वर्ष भयो माघे सङ्क्रान्तिमा तरुल नखाएको पनि। सो है अहिले चाहिँ म पर रुमदेखि अलिक यता आएको छ यहाँ रेसीमा, किनभने पर घामै लागेको छैन कि। अनि यहाँबाट भ्लग स्टार्ट गर्नु पऱ्यो, अलिक घामको तातो घामबाट है। के भिटामिन सी भन्छ के भन्छ यसलाई, भिटामिन सी भिटामिन डी के पाउँछ अरे घामबाट है। सो मेरो राजा चाहिँ यहाँ छ है, ब्रान्ड न्यू टायर छ अगाडि ओपोलोको, पछाडि राइसको टायर छ है। अनि आज दामी भएको छ। अनि सो आज चाहिँ हामी कहाँ जानु लागेको, हामी आलमा चाहिँ आज जानु लागेको छौँ हामी जोरथाङ है, जोरथाङ माघे मेलामा। किन भन्दाखेरि जोरथाङ माघे मेलामा चाहिँ एउटा क्रिएटर हब 2.0 भइरहेको छ है, त्यहाँनिर हामीलाई बोलाएको छ अनि त्यहीँ जान लागेको है। क्रिएटर हब 2.0 चाहिँ के हो भने तपाईँलाई त्यहीँ गएर भन्नेछु होइन। एकदम दामी कुरा भइरहेको छ त्यहाँनिर चाहिँ। अनि हामीलाई चाहिँ खासमा गाडी नै आउँदैछ कि ल्याउनु, अनि हामी चाहिँ गाडीमै जानुपर्ने हो, बट म चाहिँ बाइक लगेर जाँदैछु पर जस पर के भन्छ एलेनको रुमसँग चाहिँ है, किनकि भरे बेलुका अलिक प्रब्लम हुनसक्छ मेबी होइन। गाडी रोवाथाङै आउँछ नि भन्दै थियो अरे कि, तर बाइकै लानु बेस्ट लाग्यो मलाई परसम्म चाहिँ है। भरे बेलुका के होला कसो होला होइन। ल हात हल्लाइदेऊ हात, ल ल ल त गाई चाहिँ भाइ हुनुहुन्थ्यो है, भिडियो हेर्नुहुँदैछ कि। अनि बिचरा welcome to my vlog Allen साथी, ठिकै छौ?
Yes, hello, hello, hello Anup
हामी अस्ति भर्खर भेटेको है।
लु त गाइस, फाइनली अनुप पनि यहाँ भेटिसकेको छु, अनुपलाई रिसिभ गरेँ। अनि अब हामी छिटो छिटो जाउँ त।
खोइ गाडी कुन चाहिँ हो?
छिटो उयो छ।
ए को को छ गाडीमा?
सिक्किम गर्ल छ, आई टासी हुनुहुन्छ हो।
होइन तिमीलाई।
ए हो, कसको बारेमा तिम्रो?
अँ, अहिले भन्छु तिमीलाई।
ए हो।
This one. Hello hello hello. ल म त गाडीमा चढ्ने बानी हरायो त।
म पनि त्यस्तै भइरहेको छ।
म त उलिक उलिक हुन्छ।
हुन्छ,
सो गाइस चाहिँ हामीले के मैले गाडी चढिसकेको छु है, अनि गाडी चढिसकेको छु है।
हामीले गाडी चलाइरहेका छौँ।
अनि अर्को कुरा चाहिँ गाडीमा चढ्ने बानी हरायो है, किनकि बाइकमै हिँड्ने होइन, कति भयो कति वर्ष वर्ष हुन्छ बाइक गाडीमा नचढ्ने कि। अनि उलिक उलिक हुने मलाई 100% चान्स छ। अब म सुत्नुपर्छ हो, अनि जोरथाङ पुग्नुपर्छ है। अनि हामीसँग हुनुहुन्छ है आइटासी भन्नुभयो है, ए I Tshering, I Ugyen Tshering
हाल्नुहोस् न, हाल्नुहोस् न। I Tshering, I Uden Tshering, IUTB, ITUB।
है, Allen भइहाल्यो है, हाम्रो साक्षी एके सिक्किम गर्ल। सो है, अनि हाम्रो मालातिर लुफी चाहिँ कमल बुको गाडीमा आउनुहुँदैछ। अनि त्यही पर गएर भेट्नु भयो के हो कसो हो तपाईँ त्यो कुराहरू तपाईँहरूलाई बुझाउनु म सक्दिनँ। अनि अहिले गाडीमा नयाँ यो है एसओएस अहिले,
हो, एसओएस हो।
अहिले गाडीमा चाहिँ यस्तो लगाएको छ है, ट्याक्सी गाडीमा चाहिँ।
थिचिदिउँ, थिचिदिउँ, थिचिदिउँ,
के खिच्यो भने गाडी अफ हुन्छ है, गाडी अफ हुन्छ लाग्यो।
याद भएन।
एसओएस यो चाहिँ इमर्जेन्सी, यो चाहिँ है अहिले ट्याक्सी गाडीमा यो चाहिँ कम्पलसरी लाउनु पर्ने यो चाहिँ।
यो चाहिँ ट्याक्सीमा लाउनै पर्छ, तर मैले हिजो एक दुईवटा चाहिँ प्राइभेट गाडीमा पनि देखेँ, ह्याट्स अफ टु देम होइन, एकदमै राम्रो लाग्यो त्यो चाहिँ मलाई।
17,000को अरे यो त, 17,000 पर्छ अरे गाइस।
होला।
ल पर गएर भेटौँ, कथा कथा लामो छ है। ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई हो, तिमीलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति,
ए ह्याप्पी मकर सङ्क्रान्ति।
मकर सङ्क्रान्ति
अचानक बन्नेको,
अचानक भनेको है।
अचानक बन्ने।
Welcome to Jorethang. So Jorethang आइपुगेको अवस्था, हामी चाहिँ अघि नै आइपुगेको है, साढे अरे 1.5 घन्टा जस्तो भयो होला गाई चाहिँ। मलाई यति गाह्रो पऱ्यो, यति गाह्रो पऱ्यो गाई चाहिँ। हाम्रो गाडीमा दुईजना लेडिज हुनुहुन्थ्यो, मलाई यति सरम पऱ्यो गाई चाहिँ, कस्तो साह्रो पऱ्यो कसम भनेको न गाई चाहिँ, यस्तो उलिक उलिक भएर है, भमिटिङ चाहिँ भएन। अनि आएर 1.5 घन्टा रेस्ट गरेँ, मैले केही भ्लगहरू केही बनाएको छैन, अहिले स्टार्ट गर्दैछु है, किनकि बिमार भयो। सो अहिले हामी यहाँ आएको छौँ है। यहाँनिर चाहिँ ऊ एलेनको चर्च रहेछ, यहाँनिर चाहिँ हामी स्कुल रहेछ भनौँ न, स्कुल हो कि चर्च हो यो। अनि यहाँ चाहिँ मैले हेलमेट राख्न आएको है, मेरो हेलमेट लिएर आएको थिएँ, मैले हेलमेट राखेको छौँ। अब चाहिँ भ्लग स्टार्ट गर्छु है। अहिले चाहिँ हामी माघे मेलामा आएको छौँ। यो चाहिँ कहाँको जोरथाङको माघे मेलामा आएको छौँ है। ल एलेन, अब चाहिँ भ्लग बनाउँछु ल।
Okay guys.
So guys चाहिँ जोरथाङ माघे मेला चाहिँ है सिक्किमको सबैभन्दा ठुलो मेला होइन, महामेला है।
एक्सट्रिम महामेला।
चाहिँ यो माघे मेला चाहिँ है जोरथाङमा चाहिँ है गरेको चाहिँ है 70 वर्ष भइसकेको छ। यो पालि चाहिँ 71 इयर्स। अनि भेरियस प्लेसमा लागिरहेछ मेला, मतलब भेरियस मतलब पार्ट पार्ट छ यो मेलाको हुन्छ नि, यता अर्कै उता अर्कै उता अर्कै छ है। अनि हामीलाई चाहिँ कहाँ बोलाएको छ भने चाहिँ यो माघे मेलामा हो, तर हामीलाई चाहिँ क्रिएटर हब 2.0मा बोलाएको हो होइन। माथि लुफी नै आइपुगिसकेको छ अनि हामी जाँदैछ अब। अब चाहिँ दामी भ्लग बनाउने है। मेला त अब कस्तो ठुलो मेला छ नि यो, त्यसै जोरथाङ सानो ठुलो छैन है, मैदान बसेको सिलगढी जस्तो जग्गा छ। अनि त्यही माथि यो हुन्छ नि थुप्रो थुप्रो यहाँ मिनी गोवा थुप्रो कुनै के के बाङ्गे बजार अरे के के बजारहरू छ हो। अब यहाँ चाहिँ अब कपडाको स्टलहरू छ। मेरो अगाडि चाहिँ किन
किन भनेको याद छ? यस्तो लगाएर चाहिँ बाङ्गो भएर
ए खट्टु खाएर है। मैले अस्ति कस्तो सुनेको थिएँ, अलिक भर्खर होइन। सो गाइस यहाँ चाहिँ कपडाको स्टलहरू छ है। अनि हामी चाहिँ अघि गएको थियो, भिआइपी हो है आज हामी चाहिँ ल, भेरी इम्पोर्टेन्ट पर्सन हामी। तिमी होइन हौ? ए ऊ पनि भेरी इम्पोर्टेन्ट पर्सन हो नि। यो पाइसकेको छ हामी चाहिँ क्रिएटर हबमा हो। क्रिएटर हबभित्र पनि थुप्रो कुराहरू छ, तपाईँलाई अहिले गएर देखाउँछु ल। ल अहिले भेटौँ। यो चाहिँ तपाईँहरूको मेलामा यो चाहिँ
कसले गरेछ यो लेप्चाको?
कुन चाहिँ? गाइस यी सुँगुरको टाउको हेर्नु होला, सुँगुरको मासु, यी लिम्बूको स्टल है यो चाहिँ ल। यो चाहिँ सबै यो जोरथाङ माघे मेलामा यहाँ हेर्नु होला। यी गाग्री जाँतो, पहिलाको जाँतो, जाँतोमा हामीले पनि मकै पिनेको एक समय है। अनि यस्तो छ है यो हाम्रो, यसलाई त के भन्छ? च्याप्दुङ। जारी मुभीमा छ यसको च्याप्दुङको खास युजेस है। यो चाहिँ माघे मेलामा चाहिँ
यसरी बजाउँछ त्यहाँनिर, मैले सुनेको कि
आउँदो रहेछ मान्छेलाई।
स्टेप मिलाउनु पर्यो।
यहाँ चाहिँ पुरै स्टल लागेको छ है। यो नेवार स्टल, नेवारको हो यो गाई चाहिँ। नेवारमा यस्तो कुराहरू हुन्छ होइन। अनि अर्को त अरू कुन चाहिँ स्टल हो? यो भुटिया ट्रेडिसनल हाउस, यता तोङबा। अनि यहाँ रहेको छ यो चाहिँ कसको हो? गुरुङ ठेली डेली ओ यो के हो? ठेली। यो चाहिँ पुरै खास यो रहेछ नि ठेली है। ठेकी दही पार्ने छपनी हो। यो चाहिँ मही पार्ने, यो यहाँ हालेर घुमाउँछ भर भर भर। यो चाहिँ यहाँ हालेर घुमाउँछ मही पार्ने हो। यो टुङ्ना, टुङ्ना रहेछ। हर्पे के के हो, के के गाइस यो बुझ्नु सक्दैन है तपाईँहरूले। बतासे अरे। यो माघे मेला चाहिँ गाइस है हर्नबिल फेस्टिभल छ नि, त्यही फेस्टिभल तपाईँले रिलेट गर्नु सक्नुहुन्छ, त्यस्तै टाइपको हो है।
अलमोस्ट।
दामी छ दामी। यहाँ त के के हो के के हो गाइस है। यतिखेरै बजार फुल छ, जग्गा जग्गामा आफ्नो आफ्नो जग्गा छ।
बेलुका झन् के होला? बेलुका खुट्टा नटेकिसक्छ।
सही सही हो। सुपर एक्सपो लागिरहेको छ। ऊ अहिले यस्तो छ मान्छे है। तर हामी चाहिँ क्रिएटर हबमा आएको है गाइस है। हामीलाई चाहिँ क्रिएटर हबले चाहिँ बोलाउनु भएको है। आयो है भैयाको बेलुन।
भैयाको बेलुन भैयाको बेलुन चाहिँ आयो नि है।
भयो कि ल त गाइस चाहिँ हामी चाहिँ अहिले ग्रिन पार्क आइसक्यो है। दुई खेप भयो, अघि नै आएको थियो कि, अघि मैले भ्लग बनाएर किन अघि म पुरा बिमार थिएँ हो। सो अहिले चाहिँ हामी ग्रिन पार्क छिरिसकेको छौँ। एन्ट्रेन्समै हाम्रो तपाईँको रहेको छ यहाँ लकी ड्र है। यहाँ तपाईँहरूले लकी ड्रको टिकटहरू काट्नुभयो भने ऊ यहाँनिर तपाईँले बाइक जित्नु सक्नुहुन्छ। बाइकहरू रहेछ है। ए देख्यो होला नि, बाइक स्कुटी कुनै के केहरू रहेछ है। यहाँभित्र त भेरियस स्टलहरू छ है, दामी दामी स्टलहरू छ तपाईँहरूको लागि होइन। अनि यहाँ गेमिङ भिलेज छ है। यो थुप्रो कुरा छ, तपाईँलाई अहिले म मजा मजाले बुझाउने छु है, बुझ्ने पनि छु बुझाउने पनि छु होइन। यस्तो भइसकेको छ है यहाँनिर भित्र। म त फर्स्ट टाइम आएको ग्रिन पार्क, यो त सेकेन्ड टाइम हो, अघि आएको थिएँ कि। 71st Maghe मेला है यो। फाइनली मेरो टिम आइसकेको अवस्था। So welcome to Jorethang, happy Maghe Sankranti. Hello hello Malati, hello Luffy. So finally के गर्नुहुन्छ? सो वेदना, ए वेदना, सो रुथ, वेदना, मालती, लुफी, कमल डन, कमल डन हाम्रो बुबु। या
सबैजना है टिमहरू भेटिसकेको।
उयो जानुपर्छ हौ।
ए आउनु।
ए त आउन जानुपर्छ त। हेलो हेलो हेलो, ठिकै हुनुहुन्छ? धन्यवाद धन्यवाद साथी। लु, आउनु तपाईँहरू।
आजकल त पहिला त टिभी रियालिटीमा हो।
ल ल त गाइस, हामी सबैजना टिमहरू आइसक्नु भएको छ। अनि सो मेरो भ्लगमा फर्स्ट टाइम हाम्रो दिनेश ब्रदर है,
हेलो, नमस्कार सबैलाई।
उहाँको चाहिँ म एकदम खतरा फ्यान हो होइन, भिडियो मजा लाग्छ। हिज है कमेडी किङ अफ सिक्किम हो कि होइन?
उहाँको पनि एकदमै ठुलो फ्यान हो म, उहाँको भ्लग्सहरूको।
धन्यवाद। उहाँको चाहिँ अब त्यो मुभी पनि छ धमिलो पहाड होइन, त्यो हेर्नु होला। मैले चाहिँ हेरेको छैन, अब हेर्नुपर्छ मिलेर। हामी जाने भइरहेको छ कि अस्ति गएको थियो भएन हो, हेर्नुपर्छ। उहाँले पनि खेल्नु भएको छ, कस्तो खेल्नु भएको छ, कस्तो एक्टिङ गर्नुभएको छ, तपाईँहरूले फिडब्याक दिनु होला, राम्रो राम्रो फिडब्याक दिनु होला। मुभी त अलिकति बबालै छ हो। अनि तपाईँ कसरी आउँछ त्यो एक्टिङ गर्नु चाहिँ?
खै ट्यालेन्ट होला भन्ने।
त्यो एउटा छ नि तपाईँको त्यो उयो अब के भन्छ, गेस्ट जाँदाखेरि त्यो खाना खानु लाउँछ नि,
ए ओके ओके।
त्यो गाई चाहिँ यस्तो फनी छ कि मेरो साथीहरूले पनि तपाईँको भिडियो पुरा हेर्छ कि, पुरा त्यो नेपालको हो कि भन्दैछ कि, कहाँ नेपाल हो चाहिँ माथिको गान्तोकको भन्दै भन्दैछ कि। अनि त्यो भएर गाई चाहिँ बबाल भिडियोहरू छ, तपाईँहरूले हेर्नु भएको होला है। मैले इन्ट्रोड्युस त गरिबस्नु जरुरत छैन। सो अब हामीसँगै यहाँ काम गर्नुपर्ने हुँदैछ होइन। भिआइपी टिकट छ हाम्रो है, हामी भेरी इम्पोर्टेन्ट पर्सन हो। ल गाइस, अहिले भरे भेटौँ है, बाई।
Everything, but it's also informing people, giving them ideas, giving them thoughts about what are the careers in content creation as well, and giving them the idea that there is a space for you all as well, and then everything as such होइन। So आजको program schedule, I'll just brief you. I just wanted to ask
ल त गाइस, हाम्रो लवकुश भेटेको अवस्था।
Yeah, back in town, we are here at Creative Hub.
Yeah.
जोरथाङ मेला। फर्स्ट टाइम हो ग्रिन पार्कमा।
म पनि फर्स्ट टाइम हो त अन्त।
म त पहिला मेरो भिची हुँदा आएको हो।
के अरे यो एसपी अरे?
एसपी।
ल्या, अन्त साह्रो पर्दैन अन्त।
अब चिया खानुपर्छ कि आउनुपर्छ।
जाऊ जाऊ, ड्रेस कोड पनि मिल्दो रहेछ, ड्रेस कोड पनि मिल्दो रहेछ, ड्रेस कोड पनि मिल्दो रहेछ।
Dress code, whose dress code? ए हो।
अँ।
Creative Hub 2.0, Maghe Mela, Jorethang. Maghe Mela is other places also, no?
Creative Hub 2.0, Maghe Mela, Jorethang.
It's Creative Hub, guys, by the way, होइन? क्रिएटर
भुलेछु नि मैले गाइस, भुलेछु नि। त गाइस चाहिँ अलमोस्ट हाम्रो 4 बज्न लाग्यो। हाम्रो चाहिँ लन्च ब्रेकफास्ट सबै यो मेबी डिनर पनि हुनसक्छ यो चाहिँ है। हाम्रो साक्षी म्याडमले यहाँ खानुहुँदैछ, एलेनको आउँदैछ हो, अनि एलेनको रानीले ल्याइदिनु भएको।
मलाई यत्रो मैले त्यो रिल्स याद भयो भए पनि वान छेउमै बसेर चाहिँ हल्लौँ न खुट्टा चाहिँ।
अन्त यस्तोमा चाहिँ गरौँ न दुईचोटि।
ल ल भयो।
Perfect perfect. लु त गाइस, फर्दर अपडेटको लागि म आइसकेको छु। यो जुन गेमिङ भिलेजको चाहिँ गेमिङ वेलफेयर काउन्सिलको चाहिँ उहाँ चाहिँ फाउन्डर मेम्बर हुनुहुन्छ। सो welcome to you है sir, welcome to you. अभी मैं थोड़ा सा हिंदी में जाऊंगा गाइस आप लोगों के लिए। तो यहाँ पे स्पेशली what are, मतलब यहाँ गेमिङ विलेज में ये एग्जैक्ट ई स्पोर्ट्स का सेक्शन है, इसमें क्या चीज़ जो बच्चे लोग के लिए और या तो यंग यूथ के लिए यहाँ पर क्या क्या मतलब इंटरटेनमेंट और एंजॉयमेंट के लिए क्या क्या है, आप थोड़ा जोर से बोल दीजिए तो।
देखिए, सबसे पहले तो यहाँ पे जितने भी बच्चे हैं उनके पेरेंट्स के साथ वो आ रहे हैं, तो उन्हें हम एडवोकेसी के बारे में बता रहे हैं कि किस तरीके से वो गेम खिला सकते हैं अपने बच्चों को, कितना टाइमिंग उनके साथ वो यूटिलाइज़ कर सकते हैं गेम में, ताकि उनका मेंटल हेल्थ भी बहुत बेहतरीन रहे, कोई दिक्कत ना आए, और साथ ही साथ वो अच्छा गेम में भी कर सकें। और ऑब्वियसली जब भी पेरेंट्स के साथ होता है तो सबसे इम्पोर्टेंट रहता है कि पेरेंट्स पढ़ाई की ओर ज़रूर ध्यान देते हैं, तो पढ़ाई के साथ साथ गेमिंग किस तरीके से कर सकते हैं वो हम आपको बताएंगे। प्लस यहाँ पे अगर आप एंटर कर रहे हैं तो आपको BGMI और फ्री फायर खेलने को मिलेगा, जिसमें 3 मैचेस आपको खेलने मिलेंगे। अगर आप उस टप 2 में विन करते हैं तो ओवरऑल जितने भी प्लेयर्स विन करेंगे उसमें से 100 विनर्स को हम अपनी कंपनी का हुडी गिफ्ट करेंगे बाय कोरियर।
तो बहुत ही अच्छा लगा सर आप लोग आपके साथ बात करके। तो स्पेशल इन्फर्मेसन फेरि पनि तपाईँहरूले नेपालीमा सरले जे पोइन्टलाई भन्नुभयो त्यसलाई म फेरि रिफ्लेक्ट गर्न चाहन्छु। सी, ई स्पोर्ट्स भन्ने कुरा चाहिँ नानीहरूको लागि it's not negative at all. Actually हेऱ्यो भने चाहिँ it's just about timing, how the management is suppose to be done है। यो चाहिँ उहाँहरूले यहाँनिर एडभोकेसी भने तपाईँले बुझिहाल्नुभयो, नियन्त्रण तपाईँहरूलाई सिकाउनु हुनेछ नानीहरूलाई कि कसरी उनीहरूलाई फोनसँगै उहाँहरूको आफ्नो personal life, studies, work life balance चाहिँ कसरी गर्नुपर्छ भनेर उहाँहरूले एडभोकेसी, यो चाहिँ मलाई एकदमै राम्रो पोइन्ट लाग्यो होइन। र तपाईँहरूलाई भनिदिइसकेको छु यहाँ मेम्बरसिप के लिए कितना लगते हैं?
देखिए, स्टार्टिंग 49 रुपीज़ का मेंबरशिप है, जिसमें आपको मैंने आप पहले ही बताया 3 मैचेस आपको खेलने को मिलेंगे, 2 आप जीतिए, आपको विनिंग प्राइज ऑलरेडी मैं बता चुका हूँ कि आपको हुडी गिफ्ट होगा, 100 विनर्स हम वहाँ से पिक करेंगे।
ओके, सो गाइज थाहा पाउनु भइसकेको छ। अब तपाईँहरू पनि यो गेमिङ भिलेजको हुडी लाउनु चाहनुहुन्छ भने चाहिँ यहाँ आएर खेल्नुहोस्। मलाई पनि एकदमै मन छ, म पनि BGMI चाहिँ यति बेसी जब PUBG थियो त्यो समयदेखि नै म I was very much है। अहिले चाहिँ मैले खेल्नु छोडेको छु अनेस्टली स्पिकिङ, तर भए पनि नानीहरू जो जति पनि फ्री फायर र PUBG BGMI lovers हुनुहुन्छ, please you are welcome. PUBG चाहिँ होइन, BGMI lovers you are please welcome out here. यहाँनिर उहाँहरूसँग बात गरेर तपाईँहरूको मेनली चाहिँ स्क्रिन यहाँनिर देख्न सक्नुहुन्छ, लाइभ स्ट्रिमिङ होगा, जो आप तपाईँ जे खेल्दै गर्नुहुन्छ त्यो चाहिँ लाइभ स्ट्रिमिङ भएको हुन्छ। त्यही कारण युथहरू please come here and enjoy it है त। Thank you so much sir, thank you so much.
Definitely.
हस्, लामो 3-4 मिनट
भयो नि। ल त गाइस चाहिँ यहाँ चाहिँ तपाईँहरूको कमेन्ट्री पनि हुन्छ है, लाइभ मात्रै होइन, त्यहाँनिर तपाईँहरूलाई यहाँ भन्ने छ तपाईँहरूलाई है, त्यो कसले के गर्दैछ, कसले कता के गर्दैछ होइन। अनि एकदम स्पेसल छ है, उसले भनिहाल्यो, मैले भन्नु परेन होइन। अनि यहाँनिर यस्तो रहेको छ है, दामी रहेछ। यो चाहिँ क्रिएटिभ हब 2.0 को गेमिङ भिलेज है गाइस। मैले अघि फेसबुक इन्स्टाग्राममा त हालिसकेँ, यो चाहिँ युट्युबको लागि, युट्युब पनि अब भोलि छिटो एडिट गरेर भर्सक झट्टै भन्दा झट्टै हाल्ने कोसिस गर्नेछु है। ल सो गाइस चाहिँ मैले कमेन्ट्री भनेको थिएँ नि, कमेन्ट्री चाहिँ उहाँले गर्नु हुँदो रहेछ है। यो गेममा पनि अब बराबर इमेल पनि किया होगा है।
अरे यार, सोल मोटोलो सबै चिन्दो रहेछ।
हाँ, कास्टिंग किया हुआ है मैंने ऑलरेडी, मैं कमेंट्री करता हूँ।
हाँ जी, हाँ जी, हाँ जी, हाँ जी, ओके ओके। साथीहरू चुङ्गीमा बिजी। यो चाहिँ हाम्रो पुरानो ओल्ड ट्रेडिसनल गेम है। लु खेल्नुपर्छ चुङ्गी। यो चाहिँ हामी किड्स जोन है, किड्स जोन रहेछ यहाँनिर। यी तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँहरूले चुङ्गीहरू खेल्न सक्नुहुन्छ है। देख्नुभयो, यो किड्स जोन हो, यो चुङ्गी रहेछ। यसलाई के भन्छ, कमिक भन्छ होइन, कमिक हो कमिक के भन्छ है। पहिला पहिलाको पैसाहरू रहेछ यहाँनिर। अनि चुङ्गी त भइहाल्यो अलरेडी हो, हामी पनि चुङ्गी त पहिला एक समय पुरा खेलेको है। यो चाहिँ अब केटाकेटीहरूको लागि थाहा छैन आजभोलि केटाकेटीलाई है, यो चुङ्गीहरू, यो खै के हो, यो मलाई पनि थाहा छैन हो। यो बलहरू है, टोल थाहा छ तपाईँलाई? टोल थाहा छैन होला कतिलाई हो। अनि केटाकेटीलाई योहरू छ है। प्रवीण सर कतिखेर आएको तिमीहरू?
यस सर, भर्खर दा, भर्खर भर्खर।
कृतिका म्याडम हेलो। बिजी ए सरी सरी सरी।
आज त एक्लै दा।
केटा चुङ्गी खेल्दा चाहिँ म आइल्यान्डहरू भर्खर आएको तिमीहरू?
सर त अघि भएको
हामी त अघि बिहानै भनौँ न, बेलामा रात पर्न सक्यो।
कुच्दा पनि छ यहाँ।
ल कुज ल चुङ्गी खेल्दैछ पर। यहाँ अर्को सेसन छ गाइस है, we build with अर्थ है, मड एभर सिक्किम। के हो भने चाहिँ तपाईँहरूलाई हाम्रो पहिला आजभन्दा कति वर्ष अगाडि, कति वर्ष होइन अहिले पनि कति जग्गामा हामीले माटोले घर लिप्छौँ होइन, माटोको चुल्हा हुन्छ अनि इग्रा बुनेर गर्छ नि। यो चाहिँ है, ए यहाँ रहेछ। यो चाहिँ तपाईँले यसरी हाल्नुपर्छ है, एउटा दुइटा तिनवटा हाल्छ, यसलाई चाहिँ एउटा भित्रबाट हाल्छ, एउटा बाहिरबाट हाल्छ होइन। अनि यो चाहिँ माटोले लिप्नुपर्छ। यो माटो झन् अझै माटो झन् त्यो सिमेन्ट बल्ल चाहिँ चालेर हाल्यो भने सेम सिमेन्ट जस्तै हुन्छ गाइस यो, पहिला पहिला त्यस्तो हुन्थ्यो है। अनि इँटा कसरी बन्छ इँटा घरमा भन्छ है, यसलाई फर्मा भन्छ है। अन्त यहाँ माथि हाल्यो अनि यो निस्किन्छ। यो चाहिँ त्यस्तो टाइपको निस्किनेवाला होइन सर, यो निक्लिन्छ है। निक्लिएपछि इँटा यस्तो यो सेपमा आउँछ। तिमी चाहिँ इँटा बनाउने हो?
होइन, हामी घर बनाउने हो।
ए ओके ओके, जस्ट किडिङ है। यो make your own mud bricks, माटोको इँटा गाइज है।
यसलाई यो मालतीले बनाएको।
ए हजुर, यो आज भर्खर बनाएको गएको? ए मालती आएर बनायो नि गयो। यो कोक चाहिँ कसले बनाएछ फेरि?
यो चाहिँ कसले छोडेको
ए छोडेको हो, यो यहाँ नराखिदिएको जस्तो राख्दिनँ है। सो गाइज चाहिँ यो चाहिँ माटोको तपाईँहरूलाई खेल्न मन लाग्यो, बनाउनु मन लाग्यो तपाईँ बनाउनु सक्नुहुन्छ। यो सोफा बनाएछ, यो चेयर बनाएछ मालतीले, बेडरुम बनाएछ।
टेबल होला त्यो त, यो नानीहरूले बनाएको।
ए हजुर हजुर, सोल स्टोरी कर्नर।
बेसिकली चाहिँ यो कसरी बन्नेको चाहिँ यो कम्पोजिसनले बुझ्छ।
हजुर हजुर
सो सोइलको चाहिँ हेर्नु त थुप्रो टाइप्सको हुन्छ। सो सिभ गऱ्यो भने चाहिँ डिफ्रेन्ट साइजको आउँछ। जस्तो यो क्लेको साइज भयो 0.02 mm, यो सिल्ट भयो हाम्रो, यो स्यान्ड भयो, ग्राभल भयो।
हजुर हजुर
इफ हामीलाई चाहिँ सिभमा चाहिँ छान्यो भने चाहिँ यो साइजहरू आउँछ।
हजुर
सो त्यसरी नै हामीले यसलाई चाहिँ ट्याम्प गरेर चाहिँ हामीले यो ब्लकहरू बनाएको।
हजुर हजुर ए हजुर हजुर हजुर
सो यो कम्पोजिसन, यो लेयर, दुईवटा लेयर जुन चाहिँ आउँछ, यो चाहिँ यो तल, यो यस, यो चाहिँ कम्बिनेसन।
ए चारवटाको? हजुर हजुर, the earth corner.
अब यो बेसिकली चाहिँ अब कतिजनालाई सोइलको त्यो टेक्स्चरै फिलै भएको छैन नि त।
हजुर हजुर
सो कतिजना पहिला माटोको घरहरू बनाउँदाखेरि त्यो फिल थियो नि त।
हजुर हजुर।
सो you can अब त छोएर you can feel that texture खालको नि।
यो चाहिँ के गर्दा काम लाग्छ यो चाहिँ?
यो चाहिँ हाम्रो मेनली चाहिँ कन्स्ट्रक्सन कम्पनी हो कि
ए घरेटी बनाउँदाखेरि के के हो यो?
म भन्छु आउँछु।
हजुर
हामी चाहिँ मेनली चाहिँ कन्स्ट्रक्सन कम्पनी हो, मड विभर सिक्किम चाहिँ।
हजुर हजुर हजुर
हामी चाहिँ सस्टेनेबल कन्स्ट्रक्सन गर्छौँ। यो चाहिँ ऱ्याम अर्थ टेक्निकले चाहिँ हामी बिल्डिङ्सहरू बनाउँछ, घरहरू, होमस्टेहरू बनाउँदैछ।
हजुर।
सो यो यिनीहरू सबै पहिलाको चाहिँ यो कहाँ कहाँ बनाएको, यो चाइनामा छ, यो नेपालमा छ, यो सब यो हस्पिटल नेपालको हो।
हजुर।
सो ऱ्याम अर्थ भनेको चाहिँ यो फर्मा देख्दैछ।
हजुर।
यसमा एउटा लेयर सोइल हाल्यो।
हजुर।
हो, त्यसलाई ट्याम गर्यो।
हजुर।
त्यहाँदेखि यहाँ देख्नुहुँदैछ नि, एउटा लेयर हाल्यो, ट्याम गर्यो, ट्याम गर्यो।
हजुर।
त्यसको एन्ड रिजल्ट चाहिँ अब तपाईँले एज अ घर बनाउँदाखेरि चाहिँ डिफ्रेन्ट कलरको चाहिँ एन्ड रिजल्ट चाहिँ यस्तो देख्छ।
हजुर।
यो चाहिँ ऱ्याम अर्थ टेक्निक भन्छ यसलाई। यो सब माटो हो यो।
माटो हो कि सिमेन्ट हो यो?
माटो।
माटै हो है?
सिमेन्ट छैन।
के लगाएर यस्तो पक्का भएको यो?
यसमा चाहिँ हजुर, कुटेर।
खाँदेरै?
अन्त यसमा उयो हुन्छ, क्यालकुलेसन गर्नुपर्छ कि, तर यसमा हामी बाइन्डिङ मेटेरियल भन्छ, जसले पक्रिने काम चाहिँ लाइम युज गर्छ एज अ सस्टेनेबल मेटेरियल चाहिँ।
ए हजुर। लाइम भनेको उयो के भन्छ, चुना?
चुना।
ओके। गाइस, कस्तो गरम रहेछ यो त।
यो पनि त्यो ऱ्याम अर्थले हामी स्टुल बनाएको।
ए हजुर।
फर्निचरहरू बनाउँदाखेरि पनि भयो।
यो चाहिँ बस्ने है?
हजुर, बस्दा you can try.
तपाईँहरूले घरमा चाहिँ एज अ चेयर जस्तो टुल भनौँ न है?
हजुर, स्टुल।
टुल पनि बनाउनु भयो तपाईँहरूले, यहाँनिर टेबल पनि बनाउनु भयो।
टी सर्ट, यो टी सर्ट चाहिँ हाम्रो एउटा फ्रेन्चाइज जस्तो गरेको।
हजुर।
यो जुन चाहिँ टी सर्ट छ नि, यो चाहिँ मडले डाई गरेको।
यो सेलमा हो?
हजुर, सेल 700 मात्रै। यो चाहिँ केमिकल केही युज गरेको छैन, मडले नै डाई गरेको। यो जुन चाहिँ स्याम्पल देख्दैछ नि, यसलाई चाहिँ माटोको स्याम्पल छ नि, त्यसलाई डाई।
मडले डाई मिन्स कस्तो? मिन्स डाई भने चाहिँ?
डाई भनेको तपाईँ कलर, जुन चाहिँ कलरहरू आउँछ नि सर्टहरूको, त्यो त अब डाई गर्नु पऱ्यो नि त। अब सपोज तपाईँको ब्ल्याक छ अरे।
हजुर।
त्यसलाई त कलर गर्नु पऱ्यो नि त।
हजुर।
कतिजना केमिकल युज गर्छ, त्यो देख्नु भएको होइन, उमाल्दै त्यो।
हजुर।
सो त्यस्तै गरेर, तर यसमा चाहिँ केमिकल युज नगरेर हामी चाहिँ मड।
ओ गाइज है, माटो कलरको, यो माटो कलर, माटोकै कलर लगाएको अरे यसमा चाहिँ है। ए।
यो स्याम्पल चाहिँ हामी पानीसँग मिसाएर चाहिँ यसलाई डाई गरेर चाहिँ यो
हजुर। ओके।
एउटा ट्राई गर्नुहोस्।
700 पर है यो रहेछ है, तर यो चाहिँ ब्यागी रहेछ, ह्याप्पी ब्यागी। ओके।
यो हाम्रै हो।
हजुर।
अगाडि
यो चाहिँ?
यो चाहिँ यो वाइट, if तपाईँलाई सेतोमा चाहियो भने चाहिँ यो।
यो माटोकै होइन नि त, होइन? यति चाहिँ सेतो माटो त हुँदैन है। किनेरै छाड्यो है। यो चाहिँ माटोले बनाएको अरे, माटोको कलर है, डाई गरेर चाहिँ यसो कलर लिएको अरे यो सेतो कुरालाई चाहिँ है। सेतो लुगा हो खासमा, माटो कलर बनाएर डाई गरिदिएको अरे। मैले किनेँ है 700, साथीहरूले भन्यो, भाइहरूले भन्यो होइन। अनि उहाँहरूले चाहिँ है प्रोजेक्टहरू लिनुहुन्छ है, माटोको घरहरू बनाउनेमा, माटोको के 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 बनाउनुहुन्छ नि तपाईँहरूलाई अहिले माटोको घरहरूमा मान्छे टुरिस्टहरू आउनुहुन्छ नि, त्यस्तोहरू प्रोजेक्टहरू लिनुहुँदो रहेछ। तपाईँहरू कन्ट्याक्ट गर्नु सक्नुहुन्छ उहाँहरूसँग है। उहाँको इन्स्टाग्राम आइडीहरू यही छ सबै। झिलिमिली रातमा दिदी बहिनी। यो साथीहरू कता कता गयो गयो, यहाँ छैन चाहिँ केही पनि। सो गाइज चाहिँ यहाँ चाहिँ यस्तो रहेको छ, यहाँ चाहिँ कन्सर्टहरू हुन्छ, धेरै कुरा हुन्छ। उपर ऊ बार छ है, ओपन बार, स्टलहरू छ यहाँनिर। देख्नुभयो होला नि, कत्रो ठुलो जग्गा छ। यो चाहिँ सबै ग्रिन पार्कभित्र हो।
Today we have digital creators, and digital creators are more than people just making videos. They are our storytellers, educators, and our community voices.
So guys, सबै क्रिएटरहरूलाई स्टेजमा बोलाएर आफ्नो आफ्नो स्टोरी भन्नुपर्ने भन्छ। मुटु ढुकढुक भयो त।
Kush Chetri,
क्यामेरामा बोलेको जस्तो सजिलो हुँदैन पर त।
Newton Bhutia, our super mom,
सक्दिनँ म।
Mr. Alan Lepcha, Luffy Rai, and Anmol Rai.
को अनमोल राई चाहिँ को? ओ, कौन बिगाड़ दिया हमारा नाम?
Sorry, Mr. Anup Rai.
नाम बिगाड़ दिया रे बाबा। ल गयो साथी। सो नाम बिगाड़ दिया रे, अनमोल राई बना दिया हमको तो।
So we have all our amazing creators on the stage.
कसले दियो यो?
So let's give them a round of applause.
हाम्रो एलेन त पर पुगेछ त।
त्यही हो, सो हामीलाई त्यही भनेर चिनोस् भनेर पनि लाग्छ। अनि फर्दर चाहिँ अब सो मोटो भ्लग पनि मलाई एकदम मनपर्छ, रुचाएको कुरा है। सो फ्युचरमा चाहिँ त्यसलाई पनि अगाडि बढाउँछ। Thank you.
Okay, सबैजनालाई, जोरथाङमा रहनुभएका सबैलाई नमस्कार टक्राउन चाहन्छु। र specially before moving on to the question, म छोटो कुरा गरिहाल्छु। र विशेष गरी जतिले पनि मलाई सायदै देख्नु भएको छन्, सायदै सबैले देखेको हुँदैन, it's very obvious है, सबैको भिडियो आउँदा त दिन रात बस्नु पऱ्यो तब मात्रै हुन्छ है। सो मेरो भिडियोज चाहिँ बेसिकली मैले कहाँबाट थालेँ भनेदेखिलाई चाहिँ नि फेसबुकमा थुप्रोले भिडियो हाल्दा हाल्दै I was bit late. म अहिले 7 मन्थ्स पुग्यो। 7 मन्थ्समा अराउन्ड फेसबुकमा 95,000 फलोवर्स छ अहिले है। अनि I feel proud of myself पनि। तर मेनली यो चाहिँ कहाँबाट मैले सुरु गरेँ भन्दाखेरि फेसबुकलाई चाहिँ मैले
म खुसी छु।
So अहिले रिसेन्टलीको कुरा, I quit my government job and right now I am a full time business woman and entrepreneur plus a blogger.
As sorry है। अनि मेरो नाम चाहिँ अनुप बन्ता हो। एक्चुअली म चाहिँ मोटो भ्लगर। अनि म यसरी हाँसी नै रहन्छु है। स्टार्ट गरेँ। आफ्टर that चाहिँ अब म पनि मान्छेसँग मजाले घुलमिल हुनु सक्ने रहेछु। अनि फेरि मोटो भ्लग अहिले कस्तो छ भने चाहिँ मोटो भ्लग म अगाडि मात्रै देखाउनु पर्छ, आफ्नो अनुहार देखाउनु पर्ने हुन्न है। बादमा फेरि मैले अनुहार देखाउनु थालेँ, त्यसमा पुरा सरम लाग्ने, बादमा ए म देखाउनु सक्ने रहेछु भन्ने भएको हुन्छ नि। अब एरेन साथीले पायो, लै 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 लुफीले पनि पायो।
लुफी नाना, लुफी नाना
नाना यता, नाना यता हेरेर फोटो खिच्नु लागि ऊ तल वेदना
फोटो खिच्ने
साथी
Come on, come on.
And Anup Bantawa.
Screen record गर्नुहुन्छ।
स्पेलिङै मिस्टेक गरेछ हौ।
So we have a few words from our dignitary.
spelling mistake तिम्रो झन् Anmol Rai.
Thank you है गाइज है। अनि सरी है, यो नामै मिस्टेक भएछ।
मेरो पनि लुफी राईको स्पेलिङ मनिता, मनिता हो, म लुफीको स्पेलिङ मिस्टेक भएछ त ठिकै छ।
अनि कसरी ल त गाइज जाउँ। सो गाइज चाहिँ राति चाहिँ हेर्नु नि घम्ता मजा भ्यू देख्नु। कहाँ जानु साक्षी?
मलाई एकजना इन्टरभ्यू लिनुहुन्छ अरे कि आसामबाट आउनु भएको रहेछ पत्रकार।
हजुर ए ए ओके ओके। सो गाइज चाहिँ म चाहिँ ज्याकेट ल्याउनु गएको, एकदम जाडो भयो होइन। अनि राति चाहिँ कम्ता मजा देखिरहेको छैन है। सो है यो चाहिँ आउनु होला गाइज तपाईँहरू है, माघे मेला जोरथाङको। अनि यो क्रिएटर हबमा पनि आउनु होला, एकदम रमाइलो दामी जग्गा छ है। धेरै कुरा सिक्न पाइन्छ, धेरै कुरा देख्न पाइन्छ। अनि हामीले चाहिँ यो पाइसकेको छौँ है। अनि त्यही हो गाइस। यसमा चाहिँ के भएछ भने चाहिँ नाम मिस्टेक भएछ मेरो है। अनुप बन्ता हुनु पनि अनमोल राई पो भएछ। ल त गाइस चाहिँ यो चाहिँ हाम्रो ब्रिजको मुनि चाहिँ रहेको छ है। यसलाई चाहिँ मिनी गोवा भन्दो रहेछ होइन। अहिले हामी क्रिएटर हबभित्र छौँ 2.0, अनि यहाँबाट देख्दो रहेछ यो चाहिँ मिनी गोवा। गाइस बिच पनि बनाइदिनु भएको रहेछ होइन। ओ देख्नुभयो, यो रुखले अलिक छल्यो क्या, रुख काट्नुपर्ने रहेछ हौ। सो गाइस चाहिँ यहाँ मेलामा चाहिँ है तपाईँले यो हातले बनाएको है देख्नुहुन्छ, यो चाहिँ ह्यान्ड पेन्टेड उहाँले गर्नुभएको अरे। सो है दामी बनाउनु भएको रहेछ। अनि यो चाहिँ मैले कसलाई दिन गइरहेको छु भने चाहिँ कता गयो मेरो जुम पनि। सो यो चाहिँ म कसलाई दिन गइरहेको छु भने चाहिँ उहाँलाई दिन गइरहेको छु। उयो उहाँले छान्नु भएको यो चाहिँ, लिनु लिनु।
Thank you, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके लसो लसो, मेलामा आउनु होला, यस्तो पाउँछ नि फेरि।
हामी यस्तो आउनु यसरी पाइहाल्दो रहेछ एक एकवटा।
सही सही। उहाँले दिनुभएको छ यहाँनिर समथिङ है। मेरो फोनको पछाडि चाहिँ देखाउनु मिल्दैन, अहिले भित्र हालिसकेको छु है।
नदेखाउनु, त्यो देखाउने चिज पनि होइन अरे।
तपाईँले यी हातले बनाएको यो सबै देख्न सक्नुहुन्छ है यिनीहरू है। यो पनि हो तपाईँहरूले बनाउनुभएको?
होइन, त्यो प्रिन्ट्स मात्रै हो, स्टिकर चाहिँ अरू चाहिँ सबै ह्यान्डमेड हो।
ए ओके ओके, हजुर हजुर। यिनीहरू पनि है।
हजुर, पेन्ट गरे ह्यान्ड डिस्प्ले कार्ड भन्दा पनि यसो पोस्टर पनि।
यो चाहिँ के हो? ए हजुर, यो त डोरेमोनको जस्तै देख्दो रहेछ। हजुर चाहिँ हामी चाहिँ जाँदैछौँ अहिले फेरि क्रिएटर हबबाट चाहिँ निस्किएर बाहिर घुम्नु लागि है। ऊ हुनुहुन्छ बहिनी, भाइ छ हो, दुईजनाले लगेको छ घुमाउनु। कहाँ लाने हो? किन्छ के मलाई? किन्ला के? किन्नु काम लाग्दैन होला मेरो। गाई चाहिँ अब बाइक नलिएको कारणले गर्दा चाहिँ अब गाडीमा जानुपर्ने भयो होइन। गाडी पनि टाइम टाइममा मात्रै टक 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 होइन, त्यही भएर निस्किनु पर्ने बेला भयो। मलाई यो बाङ्गे बजार घुम्न मन थियो, अझै कतिवटा कुरा एक्सप्लोर गर्नु मन थियो। अब आज नभ्याउने भयो किनकि गाडीमा आएको, बाइक लिएन। बाइकमा लिएको भए त म रातभरि बस्दा पनि हुन्थ्यो यहाँ छु कि। त्यही भएको कारणले जानुपर्ने भयो। अब 19 तारिक आउँछु होला, मेबी सन्डे स्याटरडे पनि आउनु सक्छ म है। अनि त्यही हो, अब निस्किनु पर्ने भयो। निस्क्यो भाइलाई टाटा, ल तिमीलाई पनि धेरै धन्यवाद। ल ल भेट्नुपर्छ नेक्स्ट टाइम। ल अब अहिले गाडीमा आउँदैछ, म जानुपर्छ। ल त गाई चाहिँ गाडीमा चढेर हामी मल्ली आइपुग्यो कि ए किन्ने आइपुग्यो कि। आमा यस्तो साह्रो पऱ्यो नि छ्या, गाडीमा चढ्ने बानी पुरै हराइछ गाई, पुरै हराइछ। हामी यो इनोभामा आएको, भमिट भयो पुरा। गाई चाहिँ बिमार हुँदै हुँदै भने आइपुग्यो हामी चाहिँ रम्फू होइन। अनि अब चाहिँ म यहाँबाट निस्केर बाइक लगेर जानुपर्छ हो, अनि उहाँहरू चाहिँ फर्किनुहुन्छ है।
आलेन ठिक छ होइन? बिस्तारै जानु साक्षी, बिस्तारै जानुहोस्। आलेन बिस्तारै जानु। ओके निलेश बिस्तारै जाऊ है। हुन्छ आई बिस्तारै जानुहोस् है। अब बाई बाई है। मुखीहरू यहाँबाट फुते यहाँ सामान छ नि मेरो यहाँनिर धेरै सामान।
ल मजा आयो।
रमाइलो भयो है। जान्छ नेक्स्ट साइड हामी।
अनमोल
हेलमेट हेलमेट। छु जाडो भयो, जाडो भयो। मेरो बाइक कहाँ छ हौ? मेरो बाइक चाहिँ एक्लो भएर, एक्लो त छैन, यस्ता साथीहरू रहेछ।